ढुङ्गा माटो गैगानबाट बनेकाले चुरे पहाड संवेदनशील पहाड मानिन्छ। पछिल्लो समय चुरे पहाड अतिक्रमणको चपेटामा परेको छ। ढुङ्गा तस्करी गर्नेहरूले हेर्दा हेर्दै पहाडलाई समतल बनाउन थालेका छन्। यसैको एक उदाहरण हो बारा निजगढ नगरपालिका 10 लाल छेवैको छिमेकी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 6 स्थित चुरेको एक हिस्सा, जुन पहाड झण्डै 3 महिनाको अवधिमा गायबै भयो। स्थानीय तहको अनुमतिमै पहाडको ढुङ्गा माटो निकालिने गरिएको छ।
यो खनेको त 2-3 महिना भयो, दिन भन्नु गर्नु त अलि अगाडिदेखि हो। आजभोलि त त्यति छैन। अस्ति नै निकालेको त्यो पर्खालतिर ढुङ्गासम्म लग्यो, त्यो डाँडाको एक पल लग्यो, ऊ त्यहाँ अलि 5-10 दिन लग्यो।
ए
यो सबै ढुङ्गा जति निक्लेको सङ्कलन गरेर यो सबै उयो रिङै खनेर समाएर छोडिदिने कुरो।
हजुर, समाएर हजुर। ए।
पहिले स्थानीय तहमा कर्मचारी हुँदा चुरे क्षेत्रको उत्खनन गर्ने अधिकार कसैले पाएका थिएनन्, तर अहिले स्थानीय जनप्रतिनिधि आएपछि उनीहरूकै स्वीकृतिमा धमाधम चुरे क्षेत्रको दोहन भइरहेको छ। जनप्रतिनिधिले भोलिको भविष्य नसोच्दा चुरे दोहनमा परेको जानकारहरूको भनाइ छ।
एक्साभेटरको चालकहरूले पनि यी मान्छेहरू को हुन् भनेर उनीहरूले प्रश्न भन्दैनन्। अरू काम गर्न यहाँ बसेका मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ त्यसरी भन्दैनन् र यो अत्यन्त योजनाबद्ध ढङ्गले सङ्गठित रूपमा यो काम भइरहेको जस्तो देखिन्छ। र यो ठाउँमा यसरी चाहिँ अन्धाधुन्दा रूपमा उत्खनन भइरहेछ। ढुङ्गा खानीबाट ढुङ्गा निकाले जस्तो बिना अनुमति, कुनै चाहिँ अनुमति र चाहिँ अरू प्रक्रियाहरू केही पनि पुरा नगरिकन।
चुरे क्षेत्र नै गायब पार्ने गरी स्थानीय सरकारले आर्थिक प्रलोभनमा परेर स्वीकृति दिएको स्थानीयको आरोप छ। जनप्रतिनिधि पनि अहिले आएर चुरेको संरक्षण गर्नुपर्ने आवाज उठाउन थालेका छन्। भूमि सच्याउने बहानामा पहाड भत्काउँदा पहिरो बुच्चेको खतरा बढ्ने जनप्रतिनिधि नै बताउँछन्।
कानपुरको चाहिँ लालपुर्जावाला जमिन सम्याउने भनेर चिठी आयो बके गाउँपालिकाबाट। त्यस आधारमा पनि हामीले चिठी आइसकेपछि यो उत्खनन गर्नु थाल्यो। उत्खनन गर्दाखेरि हामीले सम्बन्धित निकायहरूमा खबर गऱ्यौँ। खबर गर्दाखेरि पहिला रेन्जरहरू डेपुकाहरू आएथ्यो, आएर पनि उनीहरूले हेरचाह गर्यो, यो खन्नु हुँदैन, मकवानपुरलाई हामीले चाहिँ हाम्रो एरिया परेन भन्ने कुराहरू आयो। प्रदेशको चाहिँ भनौँ न 12 जिल्लामा चाहिँ यो धेरै क्षति पुग्ने चाहिँ सम्भावना, यो पहाड झरेपछि क्षति पुग्ने भनेको त निजगढले पनि क्षति पुग्ने हो। त्यो निजगढले क्षति पुगेपछि फेरि यहाँ कोल्पी सफायातिर पनि क्षति पुग्ने हो यो खलाले।
स्थानीयको विरोध र सञ्चार माध्यमको लगातारको खबरदारीपछि चुरे क्षेत्रमा हुने गतिविधि रोक्न स्थानीय सरकारले सूचना नै जारी गरेको छ। बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालले चुरे क्षेत्रमा असर गर्ने गरी जग्गा सम्याउन रोकसहितको पत्र पठाएपछि अहिले यो काम स्थगित भएको छ। जग्गा सम्याउने नाममा गाउँपालिका, नगरपालिका, डिभिजन वन कार्यालय बारा, डिभिजन वन कार्यालय मकवानपुर लगायत सम्बन्धित निकायको मिले महत्वमा चुरेमा ढुङ्गा तस्करी गर्ने गिरोह सक्रिय छन्। यो गिरोहलाई कानुनी दायरामा ल्याउन जरुरी छ, अन्यथा चुरे जोगाउने अभियान नारामा मात्र सीमित हुनेछ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।